दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपिएलले नेपालमा निकै चर्चा कमाउँदै गएको छ। एनपिएल एउटा क्रिकेट खेल मात्रै नभएर यो नेपालीहरूको भावना नेपालकै अर्थतन्त्रसँग पनि जोडिएको छ। त्यसो त क्यानले एनपिएल सञ्चालन गर्दा कसरी पैसा कमाउँछ र कहाँ कहाँ खर्च गर्छ भन्ने विषयमा सबैलाई उत्सुकता हुनु स्वाभाविकै हो। क्यानले कसरी पैसा कमाउँछ र कुन कुन ठाउँमा खर्च गर्छ भन्ने विषयवस्तुमाथि केन्द्रित रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। नेपाल प्रिमियर लिग एनपिएलको गत वर्षको पहिलो संस्करणमा कुल 1 अर्ब रुपियाँ बराबरको कारोबार भएको बताइएको थियो। व्यवस्थित रङ्गशाला र फ्लड लाइटको कृत्रिम प्रकाशमा अहिले एनपिएल सिजन 2 गत वर्षभन्दा फराकिलो तरिकाले सुरु भइरहेको छ। देशको अर्थतन्त्र चलायमान बनाउने भनिएको यसपालिको एनपिएलको आम्दानी र खर्च कति होला त धेरैको चासोको विषय हुन सक्छ। नेपाल क्रिकेट संघका सचिव तथा एनपिएलको गभर्निङ काउन्सिलका प्रमुख पारस खड्काले यसपालि गत वर्षको दाँजोमा 3 गुणा आम्दानी बढ्न सक्ने बताउँछन्। एनपिएलले यसरी नै सफलता प्राप्त गर्दै जाने हो भने 3 वर्षमा नेपाल क्रिकेट संघ युवा तथा खेलकुद मन्त्रालय भन्दा पनि 3 गुणा धनी हुन सक्ने अनुमान समेत सचिव पारस खड्काले खेलकुद मन्त्रालयमा आयोजित एक कार्यक्रममा भनेका थिए। मुख्यतः एनपिएलले प्रायोजक, प्रसारण अधिकार, टिकट बिक्री र फ्रेन्चाइज फीबाट आम्दानी गर्ने गर्छ। गत वर्ष क्यानले रणनीतिक व्यावसायिक अधिकारका लागि ब्रान्ड लजिक कम्पनीलाई 5 करोड 92 लाख रुपियाँ स्ट्राटेजिक एन्ड कमर्सियल राइट्स बेचेको थियो। गत वर्ष नै मुख्य प्रायोजकको रूपमा सिद्धार्थ ब्याङ्कलाई 5 वर्षका लागि भित्र्याएको क्यानले यसपालि झन बढी प्रायोजक भित्र्याउन सफल भएको छ। क्यानका प्रवक्ता छुन्बी लामा भन्छन्, 16-17वटा जति प्रायोजकहरू विभिन्न स्वरूपमा एनपिएलसँग जोडिएका छन्। क्यानले प्रायोजकबाट प्राप्त रकम सार्वजनिक गरेको छैन, तर गत वर्ष ब्रान्ड लजिकबाट झण्डै 6 करोड कमाएको क्यानले यसपालि प्रायोजकबाट 16 करोड भन्दा बढी कमाउने अनुमान गरेको छ। क्यान सचिव पारस खड्काले यसपालि आम्दानी 3 गुणा बढ्न सक्ने बताएका छन्। क्यानको आम्दानीको यो बलियो स्रोत हो। क्यानले यसपालि 3वटा स्वरूपमा प्रसारण अधिकार फरक फरक कम्पनीलाई बेचेको छ, जसमा नेपालभित्रको लिनियर टेलिभिजन प्रसारण अधिकार कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडलाई दिएको छ। यसबाबत क्यानले 3 करोड रुपियाँभन्दा बढी रकम प्राप्त गर्ने बताइएको छ। त्यस्तै स्ट्रिमिङ राइट्स ओटिटी भारत बाहेक अन्य देशका लागि डिस होम गोले पाएको छ। भारतमा भने ओटिटी अधिकार फ्यान कोडले पाएको छ। त्यसमा क्यानले 2 करोड रुपियाँ प्राप्त गर्ने बताएको छ। डिस होम गोले 5 करोड 30 लाख रुपियाँमा यो अधिकार पाएको हो। यो न्यूनतम ग्यारेन्टी रकम मात्र हो। त्यसबाहेक पनि डिस होम गोले थप नाफाको 71% क्यानलाई प्रदान गर्ने सम्झौता भएको छ। गत वर्ष यो राइट्स एक्सन स्पोर्ट्सले 75 लाख रुपियाँमा पाएको थियो। एक्सन स्पोर्ट्सले युट्युब र टिभीमा सित्तैमा देखाएर विज्ञापनबाट आम्दानी गरेको थियो। यसपालि भने युट्युब वा अन्य च्यानलमा सित्तैमा एनपिएल हेर्न पाइने छैन। ठूलो ब्रान्ड भ्यालु भएका प्रतियोगिताहरू पैसा तिरेर हेर्ने विश्वव्यापी प्रचलन रहेको छ। क्यानका अध्यक्ष चतुर्बहादुर चन्दले यसले क्यानलाई राम्रो मुनाफा दिने बताउँछन्। दक्षिण एसिया क्षेत्रमा भने स्टार स्पोर्ट्सबाट एनपिएल हेर्न सकिनेछ, तर यसबाट भने आम्दानी होइन, क्यानको खर्च बढ्नेछ। एनपिएलको पहिलो संस्करणमा क्यानले टिकट बिक्रीबाट मात्रै 4 करोड रुपियाँ कमाएको थियो। यसपालि 10,000 सिट क्षमताको व्यवस्थित फ्लडलाइट सहितको रङ्गशालामा खेल भइरहेको छ। गत वर्ष रङ्गशाला व्यवस्थित थिएन। राम्रो पर्खाल नहुँदा दर्शकहरू कतिखेर कहाँबाट छिर्ने भन्ने थाहा नै हुँदैन थियो। रङ्गशाला निर्माणसँगै यो समस्या हटेको छ। अब भने क्यानले प्रहरी बाहेक आफ्नै सुरक्षाकर्मी राखेर टिकट बिक्रीलाई व्यवस्थित गरेको छ। विभिन्न खेलका टिकट चाँडै नै सोल्ड आउट हुनाले यसपालिको 32 खेलमै राम्रो टिकट बिक्री हुने अनुमान गरिएको छ। क्यानले गत वर्ष टिकट मूल्य साधारणतर्फ 300 राखेको थियो भने यसपालि 500 रुपियाँ राखेको छ। त्यसैले क्यानले गत वर्षभन्दा दोब्बर आम्दानी गर्ने अनुमान गरेको छ। पहिलो सिजनमा 8वटा टोलीको फ्रेन्चाइज फीबाट क्यानले झण्डै 17 करोड रुपियाँ कमाएको थियो। हरेक वर्ष फ्रेन्चाइज टोलीले नवीकरण गर्नुपर्छ। नवीकरण रकम भने टिमले पहिलो किनेको रकम अनुसार फरक फरक हुने गर्छ। जसअनुसार 8वटै टिमले कम्तीमा 1 करोड रुपियाँभन्दा बढी तिर्ने हिसाब छ। क्यानले नवीकरण शुल्कबाट 9 करोड रुपियाँ प्राप्त गर्ने जनाएको छ। जति ठूलो कार्यक्रम हुन्छ, व्यवस्थापनका लागि पनि उति नै धेरै खर्च हुन्छ। पहिलो संस्करणमा क्यानले 20 करोड खर्च भएको जनाएको थियो। यसपालि पनि त्यसकै हाराहारीमा खर्च हुन सक्ने अनुमान छ। क्यानको यसपालिको सबैभन्दा ठूलो खर्च मध्ये एक स्टार स्पोर्ट्सलाई प्रसारण बापतको खर्च रकम हो। सार्वजनिक नभए पनि स्टार स्पोर्ट्सलाई क्यानले 8 देखि 12 करोड रुपियाँ बुझाउने जानकारहरू बताउँछन्। किर्तिपुर रङ्गशालाको शानदार पिच र हरियो मैदान निर्माण गर्ने अर्को खर्च हो। त्यसमा ग्राउन्ड स्टाफ र पिच क्युरेटरहरूको खर्च ठूलो छ। यसपालि ओनर बक्सदेखि प्रायोजकका लागि क्यानले 3000 क्षमताको अस्थायी प्याराफिट निर्माण गरेको छ। दर्शक गेटहरूमा तार जाली लगाउने कामदेखि होर्डिङ बोर्डमा पनि क्यानले खर्च गर्छ। त्यस्तै umpire, commentator, host match official, anti corruption unit र सुरक्षाको खर्च क्यानको आफ्नै खर्च हुन्छ। प्रचार प्रसारका लागि गरिने कार्यक्रमहरू जस्तै पत्रकार सम्मेलन, अक्सन, रिसेप्सन्स, उद्घाटन र समापन समारोह, मार्केटिङ आदिमा पनि क्यानले खर्च गर्छ। गत वर्ष ब्रायन लारा जस्ता चर्चित अन्तर्राष्ट्रिय क्रिकेटरहरूलाई प्रचारका लागि निम्तो गर्दा 1 करोडको हाराहारीमा खर्च भएको भनिएको थियो। यसपालि भने त्यस्ता अन्तर्राष्ट्रिय स्टारलाई निम्तो नगरेको क्यानका प्रवक्ता छोन्बे लामा बताउँछन्। पुरस्कार राशिमा पहिलो हुने टोलीलाई 1 करोड 11 लाख, दोस्रो हुने टोलीलाई 51 लाख, तेस्रो हुनेलाई 30 लाख र चौथो हुने टोलीले 15 लाख रुपियाँ प्राप्त गर्नेछन्। 2 करोड बढीको यो खर्च क्यानको हो। 32 खेलको प्लेयर अफ the म्याचलाई 50,000, fan of the म्याचलाई 25,000, energetic player of the म्याचलाई 25,000, catch of the म्याचलाई 25,000 जस्ता पुरस्कार भने सम्बन्धित प्रायोजकले नै दिने गर्छन्। बल लगायत खेल सामग्री अनि खेलको दौरान गरिने खाजा खाना यातायात खर्चहरू पनि त्यति नै छ। अन्य फुटकर खर्चहरू उत्तिकै गर्नुपर्ने हुन्छ। क्यानले यी सबै खर्च कटाएर गरेको आम्दानीको 50% रकम 8वटै फ्रेन्चाइज टिमलाई बाँड्छ। त्यस्तै प्रदेश क्रिकेटलाई पनि मुनाफाको हिस्सा दिने गर्छ। गत वर्ष क्यानले 7वटै प्रदेश क्रिकेटलाई 10-10 लाख वितरण गरेको थियो। यी सबै खर्च कटाएर पनि यसपालि क्यानले पहिलो वर्षभन्दा तेब्बरभन्दा बढी नाफा गर्ने अनुमान गरेको छ। समग्रमा एनपिएलले नेपालको अर्थतन्त्र चलायमान गर्न भूमिका खेलेको छ। गत वर्ष 2 करोड कुल आम्दानी गरेको क्यानले यसपालि कति आम्दानी गर्छ त्यो भने हेर्न बाँकी छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।